गरी एकजना सर्वसाधारण फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको जानकारी प्राप्त भएको छ। प्रत्यक्ष भिडियो सम्पर्कमा जोडिनु भएको छ उहाँ चाहिँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यो काठमाडौँ नागार्जुन नगरपालिका वार्ड नम्बर 4 बाट राजन थापा बोल्दैछु।
राजनजी, तपाईँको समस्या, तपाईँको गुनासो के हो राख्न सक्नुहुन्छ?
यो वडामा चाहिँ मैले देखेको जुन समस्या चाहिँ के देखियो भन्दाखेरि जस्तै योभन्दा जुन एउटा 5 दिन अगाडि एउटा फर्म सङ्कलन गरेर जुन आउनु भएको थियो वडाबाट, त्यतिखेर चाहिँ उहाँहरूले एउटा विभेदपूर्ण जुन त्यहाँ के देखियो भन्नुहुन्छ भने जस्तै कोही ड्राइभर छ भनेदेखि उहाँको फर्म नलिने, अथवा कोही लेबर काम गर्ने त्यो मिस्त्री छ भनेदेखि उहाँको जुन फर्महरू जुन नलिने, र कोही प्राइभेट रूपमा चाहिँ सेक्युरिटी गार्ड गरेर चाहिँ जुन जागिर खानु भएको छ भनेदेखि उहाँहरूको जुन फर्म नलिने, त्यस्तो खालको एउटा विभेद जुन कार्य जुन यहाँ देखियो।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम यो चाहिँ राज्यले अलिकता यहाँ एउटा कोठा भाडा जुन बसेर चाहिँ दैनिकी मजदुर गरेर बिहान बेलुका जुन छाक टार्ने मजदुरहरूको लागि चाहिँ अलिकता राज्यको जुन ध्यान चाहिँ केन्द्रित नभएको कि भन्ने जुन त्यो उहाँहरूको व्यवहारले जुन त्यो एउटा जुन सङ्केत गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा राज्यको एकदमै गम्भीर रूपले चाहिँ एउटा जुन ध्यान चाहिँ जुन अब केन्द्रित हुनुपर्छ। र अर्को कुरा चाहिँ पनि म जुन उठाउन चाहन्छु, जसरी जुन एउटा सुरक्षा जुन कर्मी को चाहिँ एउटा जुन अब तलब जुन काटेर चाहिँ एउटा जुन त्यो एउटा राहत कोषमा चाहिँ एउटा जुन जम्मा गर्ने भन्ने जुन कुराहरू पनि अब जुन त्यहाँनिर जुन त्यो निर्णय जुन भएको छ, त्यसको विषयमा पनि म के जुन एउटा गम्भीर ढङ्गले जुन कुरा उठाउन चाहन्छु भने कमसेकम उहाँहरू एउटा दिनरात नभनिकन जसरी अहिले जुन सुरक्षा जुन खटिराख्नु भएको छ, जसरी अहिले जुन सडकमा चाहिँ एउटा आफ्नो यो जोखिम मोलेर जुन जसरी जुन एउटा जुन सडकमा उहाँहरू जुन खटिराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ एक प्रकारले जुन हौसला दिएर जुन एउटा जुन अगाडि जुन बढाउने जुन गर्ने सन्दर्भमा चाहिँ उहाँहरूको तलब भत्ता काटेर चाहिँ एउटा कोषमा राख्ने भन्ने जुन कुरा पनि छ, यो कुरा पनि कमसेकम चाहिँ अब लागू चाहिँ अब हुनुहुन्न भन्ने पनि मैले चाहिँ यो कुरा उठाउन चाहन्छु। र जस्तै एउटा राहतको नाममा एउटा 5 किलो जुन चामल, एक पोका जुन नुन अनि आधा लिटर जुन एउटा तेल दिएर चाहिँ जसरी उहाँहरूले राहतको नाममा मात्रै एउटा जुन सीमित जुन गर्नु भएको छ, कमसेकम मैले चाहिँ जुन गम्भीर ढङ्गले जुन राज्यलाई जुन के माग गर्न चाहन्छु भने एक महिना पुग्ने कमसेकम ती निमुखा एउटा मजदुरहरूलाई चाहिँ एक महिना पुग्ने खालको एउटा जुन रासन उपलब्ध गराइदिनुहोस्, किनभने एउटा राहतको नाममा जुन राहत मात्रै जुन नहोस् भन्ने चाहिँ म गम्भीर चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु।
हुन्छ, यहाँको जिज्ञासाका लागि धेरै धेरै धन्यवाद। यसै गरी उहाँको समस्या खास गरी राजन थापा यति बेला काठमाडौँबाटै कल गर्नुभएको थियो, काठमाडौँभित्रैबाट। उहाँले जुन यो सुरक्षाकर्मीको तलब राहत कोषमा जम्मा गर्ने जुन किसिमको यो नीति छ, यो हुनु हुँदैन भन्ने किसिमको कुरा गर्नुभएको छ। र सँगसँगै राहतको लागि पनि र सँगसँगै यति बेला हामीसँग जोडिनु भएको छ नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा जिज्ञासा राख्नेछौँ। मेयर साहब, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हजुर हजुर हजुर, धन्यवाद यहाँलाई पनि। हजुर,
जस्तो भर्खरै मात्र एकजना सर्वसाधारण राजन थापाजीले हामीलाई के गुनासो गर्नुभयो भने जुन यो राहत वितरण जुन प्रक्रिया छ, मानिसहरूलाई एक पोका तेल दिने, 5 प्याकेट चाउचाउ दिने, योभन्दा पनि बरु एक महिनासम्म पुग्न सक्ने गरी राहतको व्यवस्था गरिदिने, त्यो चाहिँ अलिकति प्रभावकारी हुन्थ्यो कि भन्ने किसिमको गुनासो गर्नुभएको छ। र सँगसँगै उहाँले अर्को सुरक्षाकर्मीहरू जो अहोरात्र खटेर नागरिकको सेवामा लागिरहनु भएको छ, यति बेला लकडाउनको समयमा जुन सुरक्षाकर्मीहरू लागिरहनु भएको छ, खटिरहनु भएको छ, उहाँहरूको यो जुन राहत कोषमा तलब चाहिँ जम्मा गर्ने भन्ने जुन नीति छ, यो गरिनु हुँदैन भन्ने किसिमको गुनासो गर्नुभएको छ। यसलाई कसरी सम्बोधन गर्न सकिन्छ?
सर्वप्रथम त अब यो तपाईँको नेपाल सरकारले अब यो रोग लागेको चाहिँ विश्वव्यापी रूपमा देखिसकेपछि नेपालमा पनि केही सङ्क्रमण देखियो र यो लकडाउन भइसकेपछि जुन राहत बाँड्ने कार्य छ, यो नागार्जुन नगरपालिकामा एउटा व्यवस्थित तरिकाले चाहिँ तपाईँको चाहिँ राहत वितरण गरिसकेका छन्। नेपाल सरकारले 2076 12 19 गते चाहिँ नि तपाईँको यो राहत वितरण गर्ने भन्यो र लकडाउन चाहिँ नि तपाईँको 17-16 गते गर्यो। तर हामीले 17 गते नै नगरपालिकाले चाहिँ नि सबै नगर 10 वडामा चाहिँ नि यहाँ भएको व्यक्तित्व जो चाहिँ नि दैनिक ज्याला गरेर मजदुरी गरेर खानुहुने उहाँहरूको लागि चाहिँ नि तपाईँको हामीले 15 किलो चामल, 2 किलो प्याज, 2 किलो आलु, 1 किलो तपाईँको चाहिँ नि के अरे चिनी अनि चिउरा 2 किलो, 1 लिटर चाहिँ नि तपाईँको चाहिँ नि के अरे तेल र एउटा साबुन चाहिँ नि हामीले गरेर 9 आइटम दिएको छ। त्यस कारणले यो हामीले चाउचाउ बाँडेको, यो तपाईँको चाहिँ नि अरू थोक चाहिँ नि खुद्रा बाँडेको होइन, हामीले चाहिँ नि व्यवस्थित रूपमा 9 चिज चाहिँ नि वितरण गरेको छौँ। यो उहाँले कहाँ कसले चाउचाउ बाँडे त्यो मलाई चाहिँ जानकारी पनि छैन। मैले कसैले बाँडेको भए उहाँले मलाई चाहिँ मेरो नम्बरमा चाहिँ नि 9851044357 मलाई चाहिँ फोन गरेर चाहिँ नि जानकारी दिनुहोस्, म त्यसलाई चाहिँ नि कसरी यो चाहिँ नि बाँड्यो भनेर स्पष्टीकरण दिन्छु। एउटा अर्को तपाईँको चाहिँ नि जुन नेपाल प्रहरीको सुरक्षा निकायको यो जुन तलब काट्ने भन्ने छ, अब होला सायद मेरो विचारमा यो मैले काटेको होइन, नगरपालिकाले नेपाल मेरो व्यक्तिगत रूपमा चाहिँ नि यहाँहरूले भन्नुहुन्छ भने यो देशको सङ्कटको बेलामा हामी सबै एक हुनुपर्छ भन्ने भावना चाहिँ नि सबैमा विकसित र हामीले सबै गर्नुपर्छ। तर अब यो अहिलेको अवस्थामा तलब काट्नुपर्ने आवश्यकता चाहिँ थिएन। अब यो कसरी काट्यो यो केन्द्रीय सरकारको उसमा मेरो पनि चित्त बुझेको छैन। अब यो कुरो चाहिँ उहाँले सोध्नु म यहाँलाई चाहिँ अनुरोध गर्छु।
जस्तो मेयर साहब, अब राहत वितरणकै कुरा गरिरहँदा कतिपय सर्वसाधारणहरू, कतिपय विपन्न वर्गहरू जो छन् ती वर्गहरूले राहत नपाइरहेको भनेर धेरै ठाउँबाट गुनासोहरू आइरहेको स्थिति छ। तपाईँको नगरपालिकामा यस्तो गुनासोहरू आएको छ कि छैन, अथवा यसको लागि यो सम्बोधनका लागि जसलाई आवश्यक हो, जुन वर्गलाई राहत वास्तवमा आवश्यक हो, ती वर्गको पहिचान चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ?
अब सर्वप्रथम त मैले यो राहत वितरण गर्ने उसमा यो सबै वडाको चाहिँ नि तपाईँको चाहिँ नि वडा अध्यक्षज्यू, जनप्रतिनिधिहरू, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि भएका सङ्घ संस्थाहरू र स्वास्थ्यकर्मी, सुरक्षा निकायका व्यक्तित्वहरू र तपाईँको चाहिँ नि राजनीतिक क्रियाशील राजनीतिक दलको सर्वदलीयबाट चाहिँ नि यो चाहिँ नि राहत बाँड्ने कार्य चाहिँ नि अगाडि बढाएको छु। यसमा चाहिँ नि प्रदेश सभाका मान्य र सङ्घीय सरकारका मान्यज्यूहरूसँग पनि छलफल गरेर हामीले बसेर यसको चाहिँ नि गरेका छौँ। र हाल आजको दिनसम्म सिङ्गो नगरपालिकामा चाहिँ नि 7,000 चाहिँ नि तपाईँको चाहिँ नि दैनिक मजदुरी गरेर ज्याला गरेर खाने व्यक्तिलाई चाहिँ नि यो तपाईँको राहत वितरण गरिरहेका छौँ। र तपाईँको हिजो एउटा गुनासो चाहिँ नि मैले एबी न्युजबाट चाहिँ नि तपाईँको चाहिँ नि के अरे वडा नम्बर 4 मा चाहिँ नि खान पाइन भन्ने चाहिँ नि तपाईँको चाहिँ नि जुन के अरे व्यक्तिले चाहिँ नि उहाँले चाहिँ नि फोन गरेर भन्नुभयो र मैले तुरुन्तै बुझेँ त्यो चाहिँ नि वडा नम्बर उहाँले 5 मा भन्नुभयो, तर त्यो 5 मा होइन रहेछ, 4 मा बस्नुभएको रहेछ। र हिजो नै तपाईँको चाहिँ नि 4 को वडा अध्यक्ष र 5 को वडा अध्यक्षलाई समन्वय गरेर पत्ता लगाएर उहाँलाई चाहिँ नि हामीले राहत पुर्याइसक्यौँ। र उहाँले अहिले बेलुका मैले के पनि भने उहाँ सुत्केरी भएको भन्ने चाहिँ नि हामीले चाहिँ बुझ्यौँ उहाँ एबी न्युजबाट चाहिँ नि। अब त्यो यदि तपाईँको चाहिँ नि के अरे सुत्केरी हो भएको हो भने 6 महिनासम्म चाहिँ नि उहाँको त्यो जो के अरे परिवार आमा र बच्चालाई पनि तपाईँको नगरपालिकाबाट 6 महिनासम्म हो भने तपाईँको चाहिँ नि के अरे 5,000 रुपियाँ पनि चाहिँ नि दिने चाहिँ नि हामीले चाहिँ नि नगरबाट चाहिँ नि नीतिगत रूपमा पास गरेर यहाँको तपाईँ कोही पनि भोगो नहुन्, कसले पनि यो सङ्कटबाट चाहिँ नि तपाईँको हामी सबैको साझा कुरा हो, यसलाई चाहिँ नि हामी सबै नेपाली हौँ र सबैले सबै ठाउँबाट चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने भावनाले चाहिँ नि हामीले कार्य गरिरहेका हुनाले त्यस्तो काहीँ अरू चाहिँ गुनासो आएको छैन। त्यस्तो गुनासो आएमा मैले यहाँहरूलाई अहिले नै भनेपछि मेरो एउटा चेनाई कमान छ र मैले सबैतिर उहाँहरू जहाँ जहाँ बस्नु भएको छ वडामा त्यहाँबाट राहत चाहिँ नि लिनुहोस् र त्यहाँबाट चाहिँ नि तपाईँको उहाँहरूले राहत पाउनु भएको छैन भने मैले अघि नै भनेको थिएँ मेरो नम्बर हो 9851044300 57। मेरो नाम मोहन बस्नेत, नागार्जुन नगरपालिकाको मेयर हुँ। उहाँले मलाई फोन गरेमा हामी चाहिँ सुलभ रूपले चाहिँ उहाँलाई राहत पुर्याउने चाहिँ यहाँको मिडिया मार्फत चाहिँ सर्वसाधारणलाई जानकारी पनि गराउँदछु।
जस्तो मेयर साहब, अब सरकारले उपलब्ध गराएको राहत मात्रै पनि पर्याप्त नहोला। अब यहाँहरूले अब समाजमा रहेका कतिपय मनकारी व्यक्तिहरू हुन्छन् जो मनकारी व्यक्तिहरू राहत दिन चाहन्छन्, सहयोग गर्न चाहन्छन्, परेको बेलामा मानिसहरूको पीडामा चाहिँ मलहम लगाउने किसिमका व्यक्ति, मनकारी व्यक्तिहरू पनि हुन्छन्। अब ती व्यक्तिहरूसँग तपाईँहरूको समन्वय कस्तो भइरहेको छ? ती व्यक्तिहरू छन् कि छैनन्, कस्तो छ? तपाईँको नगरपालिकामा त्यस्तो किसिमका व्यक्तिहरू पनि देखिएका छन्? उहाँ हुनुहुन्थ्यो, यति बेला हामीसँग जोडिनु भएको थियो नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेत। उहाँसँग हामी खास गरी सर्वसाधारणले गुनासो गरिसके पश्चात हामीले उहाँसँग यसको जिज्ञासा लिएका थियौँ र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार नयाँ जानकारी प्राप्त भएको छ र भोलि र पर्सि काठमाडौँ उपत्यकाबाट बाहिर जाने निर्णय गरेको छ सरकारले भन्ने किसिमको यति बेला निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, म जानकारी गराउन चाहन्छु, भोलि र पर्सि काठमाडौँ उपत्यकाबाट बाहिर जानका लागि जान सकिने भनेर सरकारले निर्णय गरेको छ भर्खरै मात्र। तर उपत्यकाभित्रमा चाहिँ प्रवेश, यो उपत्यकाभित्र चाहिँ भित्र नदिने, उपत्यकाभित्रको प्रवेशमा चाहिँ रोक लगाउने भन्ने किसिमको सरकारले यति बेला निर्णय गरेको हामीलाई जानकारी प्राप्त भएको छ र यस विषयमा हामी थप जानकारी पछि गराउने नै छौँ। यति बेला मोहन बस्नेत जो नागार्जुन नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँले आफ्नो सम्पर्क नम्बर पनि दिनुभएको छ। यदि कुनै व्यक्ति समस्यामा हुनुहुन्छ र राहतलाई लिएर कुनै त्यस्तो किसिमको गुनासो जिज्ञासा छ भने यो जिज्ञासा गुनासो मेयर ज्यूसँग राख्न सक्नुहुन्छ भनेर उहाँले नम्बर दिनुभएको छ। 9851 044 357, अर्थात् 9851 044 357 उहाँको यो नम्बर रहेको छ। यस नम्बरमा कल गरिसके पश्चात यहाँहरूले आफ्नो समस्या राहतका विषयमा होस् अथवा अन्य जुनसुकै अप्ठ्यारो परिस्थितिमा तपाईँ पर्नु भएको छ भने तपाईँले मेयर साहबलाई सिधै कल गर्न सक्नुहुन्छ र उहाँले पनि त्यो समस्या समाधानका लागि, त्यो समस्या बुझ्नका लागि, सुन्नका लागि आफू तत्पर रहेको समेत हामीलाई बताउनु भएको छ। त्यस्तो प्रतिबद्धता उहाँले जनाउनु भएको छ। आम सर्वसाधारणहरू यति बेला जो समस्यामा हुनुहुन्छ हामीलाई कल गर्न सक्नुहुनेछ र यति बेला भर्खरै जानकारी प्राप्त भएअनुसार सरकारले भोलि र पर्सिका लागि उपत्यकाबाट बाहिर जाने कुरामा निर्णय गरेको छ, बाहिर जाने दिने निर्णय गरेको छ। भोलि र पर्सिका लागि आम सर्वसाधारणहरूका लागि उपत्यकाबाट बाहिर जान सकिने भन्ने किसिमको सरकारले निर्णय गरेको छ। यद्यपि उपत्यका प्रवेशमा भने रोक लगाएको स्थिति छ, उपत्यकाभित्र चाहिँ प्रवेश गर्न पाइने छैन, तर उपत्यकाबाट कोही व्यक्तिहरू बाहिर जाने अवस्थामा हुनुहुन्छ, चाहे बाहिर जाने सोचिरहनु भएको छ भने उहाँहरूले भोलि र पर्सिका लागि सरकारले बाहिर जाने व्यवस्था मिलाएको छ। उपत्यका बाहिर जान चाहनुहुन्छ भने यहाँहरूले जान सक्नुहुनेछ भन्ने किसिमको सरकारले निर्णय गरेको छ र यद्यपि उपत्यकाभित्र भने प्रवेशमा रोक लगाएको हामीलाई जानकारी प्राप्त भएको छ। यस विषयमा थप हामी जानकारी गराउने नै छौँ। हामी बागमती प्रदेशमा केन्द्रित छौँ। आज बागमती प्रदेशका आम सर्वसाधारणहरूको समस्या गुनासो सुनिरहेका छौँ। यति बेला लकडाउनको अवस्थामा वैशाख 3 गतेसम्म लकडाउन सरकारले घोषणा गरेको छ र यो आज 17औं दिनमा आइपुग्दासम्म आम मानिसहरूले विभिन्न समस्याहरू भोगिरहनु परिरहेको स्थिति छ। यो लकडाउनले चाहिँ विभिन्न क्षेत्रमा प्रभाव पारिरहेको स्थिति छ। यदि तपाईँ कुनै समस्यामा हुनुहुन्छ र कुनै गुनासो, कुनै चासो, कुनै किसिमको जिज्ञासा यहाँहरूमा छ भने तपाईँले कल गर्न सक्नुहुनेछ। हाम्रो एनटिसी एनसेलको नम्बर रहेको छ र सँगसँगै भाइबर कल मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँको समस्या समाधानका लागि हामी पहल कदमी उठाउनेछौँ, यो प्रयासमा छौँ। हामी तपाईँको समस्या समाधानका लागि हामी सहजीकरणको भूमिका निर्वाह गरिरहेका छौँ र बिहानदेखि नै आज हामी बागमती प्रदेशमा केन्द्रित रहेर आम सर्वसाधारणहरूसँग कुराकानी गरिरहेका छौँ। बागमती प्रदेश अन्तर्गतका 13वटै जिल्लाका आम सर्वसाधारणहरू सहभागिता जनाइ पनि रहनु भएको छ र फेरि पनि सहभागिता जनाउन सक्नुहुनेछ। यहाँहरूले एनटिसी, एनसेल र भाइबर कल मार्फत हामीसँग जोडिन सक्नुहुनेछ। यहाँहरूले हामीसँग जोडिरहँदा कुनै पनि पैसा लाग्ने छैन, निःशुल्क रूपमा जोडिन सक्नुहुनेछ र आफ्नो मनमा लागेका जिज्ञासा, यहाँहरूले भोगिरहनु भएको समस्या कस्तो किसिमको समस्यामा हुनुहुन्छ र सम्बन्धित निकायलाई यहाँहरूको के कस्तो किसिमको खबर छ, यहाँले खबरदारी गर्नुपर्ने कुराहरू के छ, यो सरकारले जुन किसिमको तयारी गरिरहेको छ प्रिभेन्सनका लागि जुन तयारी छ सरकारी तवरको जुन तयारी भइरहेको छ, स्थानीय सरकार, स्थानीय प्रशासन, प्रदेश सरकारको जुन किसिमको तयारी छ र सङ्घीय सरकारले जुन तयारी गरिरहेको छ, यो तयारीका विषयमा तपाईँहरूलाई कुनै किसिमको प्रश्न, कुनै किसिमको जिज्ञासा छ भने पनि तपाईँहरूले कल गर्न सक्नुहुनेछ र हामीलाई आफ्नो समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँको समस्या जिज्ञासालाई मेटाउने प्रयासमा हामी जुटिरहेका छौँ र सम्बन्धित निकायसँग हामी यसको समाधानका लागि पहल कदमी उठाइरहेका छौँ र मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। दर्शकबिन, आज लकडाउनको 17औं दिन बिस्तारै यो लकडाउन खुकुलो हुँदै त जाला, तर देश सामान्य अवस्थामा फर्कनका लागि भने केही समय लाग्ने देखिन्छ। यसले देशका हरेक क्षेत्रमा निकै गम्भीर असर गरिरहेको स्थिति छ, गर्ने पनि छ आगामी दिनमा र समग्र अर्थतन्त्रमा निकै ठुलो मन्दी आउन सक्ने सम्भावना देखिएको छ। खास गरी विश्वव्यापी रूपमा नै आर्थिक मन्दी सुरु भइसकेको घोषणा अन्तर्राष्ट्रिय मुद्रा कोषले यसअगाडि नै गरिसकेको छ र त्यसैगरी छिमेकी मुलुक भारतमा पनि आर्थिक मन्दी सुरु भइसकेको छ, जसको प्रत्यक्ष असर नेपाललाई पर्नेछ। विशेष गरेर लकडाउनका कारण अहिले विभिन्न क्षेत्र यसको चपेटामा परिरहेको स्थिति छ। पर्यटन, खाद्य सङ्कट, ज्यालादारी मजदुरी गर्ने व्यक्तिहरू, रेमिट्यान्स र अर्थतन्त्र र कृषि विदेश जाने विद्यार्थी र शिक्षा। यति बेला मलाई जानकारी प्राप्त भए अनुसार जुन हामीले जानकारी गरायौँ, जुन किसिमको जानकारी गरायौँ यति बेला उपत्यकाबाट बाहिरनका लागि भोलि र पर्सि जुन किसिमको सरकारले निर्णय गरिएको छ भन्ने जानकारी गरायौँ। माफ गर्नुहोला यस विषयमा भने भर्खरै मात्र उच्च स्तरीयको समितिको बैठकले यस विषयमा कुनै पनि निर्णय नगरिएको भनेर जानकारी फेरि दिएको स्थिति छ। यस विषयमा जानकारी प्राप्त त भएको थियो, तर सरकारी कुन निकायले यसको विषयमा जानकारी दिएको हो भन्ने विषयमा हामी जानकारी लिने कोसिसमा छौँ सरकारी पक्षसँग। अहिलेलाई भने जुन किसिमको जानकारी हामीले गराएका थियौँ उपत्यकाबाट भोलि र पर्सिका लागि बाहिर जान सकिने भन्ने जुन किसिमको जानकारी प्राप्त भएको थियो, त्यो जानकारीमा कुनै सत्यता नभएको भनेर उच्चस्तरीय समितिका पदाधिकारीले जानकारी गराउनु भएको छ। यद्यपि कुनै न कुनै सरकारी पक्षबाट यो जानकारी आएको हुनुपर्छ र यो जानकारी कहाँबाट प्राप्त भएको हो भन्ने विषयमा हामी खोजी गर्ने क्रममै छौँ र थप यस विषयमा थप पुष्टि गर्ने प्रयास गरिरहेका छौँ। वास्तविक जान्ने कोसिसमा हामी जुटिरहेका छौँ, किनभने यसअघि हामीलाई जानकारी प्राप्त भएअनुसार भोलि र पर्सिका लागि उपत्यकाबाट बाहिर जान सकिने तर उपत्यकाभित्र प्रवेशमा भने रोक लगाइरहने भनेर भनिएको थियो। लकडाउनको समयमा पनि कतिपय व्यक्तिहरू काठमाडौँ उपत्यकामा नै रहनु भएको छ, जो घर जान चाहनुहुन्छ यति बेला उहाँहरूका लागि भोलि र पर्सिका लागि जान सकिने भन्ने किसिमको जानकारी जुन प्राप्त भएको थियो, यो जानकारीमा कुनै पनि सत्यता नभएको भनेर यति बेला भर्खरै मात्र हामीलाई उच्च स्तरीय समितिका पदाधिकारीले जानकारी दिनुभएको छ। यद्यपि यस विषयमा विस्तृत रूपमा के हो भन्ने विषयमा हामी बुझ्ने कोसिस गरिरहेका छौँ, बुझ्ने प्रयास गरिरहेका छौँ। यदि हो भने यस विषयमा थप पुष्टि गर्नका लागि हामी कोसिस गरिरहेका छौँ र तपाईँहरूले कल गर्न सक्नुहुनेछ। बागमती प्रदेशमा आज हामी केन्द्रित छौँ। खास गरी बागमती प्रदेशमा केन्द्रित रहिरहँदा आम सर्वसाधारणहरूको चासो, गुनासो र प्रश्नहरू हामीले यति बेला समेटिरहेका छौँ र केही समस्यामा हुनुहुन्छ यो लकडाउनको समयमा भने तपाईँले कल गर्न सक्नुहुनेछ। र यति बेला विभिन्न क्षेत्रहरू यति बेला प्रभावित भइरहेको स्थिति छ लकडाउनका कारण र लकडाउनका कारण प्रभावित भइरहेको स्थितिमा आम सर्वसाधारणहरू घरमै बसिरहँदा पनि बाहिर ननिस्किन पाइरहेको स्थिति छ र बाहिर निस्कन नपाइरहेको स्थितिले उहाँहरूलाई थप समस्यामा गाँजेको स्थिति छ। यद्यपि स्वास्थ्यका लागि भने बाहिर निस्कनु र घरभित्रै बसिरहनुको विकल्प भने छैन, किनभने लकडाउन गरेको छ सरकारले। सरकारले गरेको जुन यो लकडाउन छ, लकडाउनको पालना गर्नुको विकल्प छैन।